तपाईँ हेर्न सक्नुहुन्छ निकोलस।
हाम्रो मोबाइलहरू पनि राखिदिएको छ, कसलाई पनि देखाइन,
तपाईँले कहाँ लगिँदैछ दाइ?
हामीलाई थाहा छैन।
थाहा छैन है। तपाईँले कहाँ लग्छु भनेर ल्याइएको मेडिकल?
मेडिकल भनेर ल्याएको,
अनि अरू साथीहरूलाई चाहिँ अर्को गाडीमा लगेको छ मेडिकल भनेर।
अर्को गाडीमा लगाएको
अहिले निकोलस भुसालज्यूलाई मेडिकल गर्न लगिँदैछ। तपाईँ हेर्नुहोस् साथी हो, पर्सि तपाईँको सन्दीप लामिछानेको पेशी छ र आज निकोलस भुसालज्यूलाई यसरी मेडिकल गराइँदैछ। यो मेडिकल गराउनुको अर्थ तपाईँहरू बुझ्नुहोस् साथीहरू। अहिले युवाहरू जति पनि सन्दीप लामिछानेको निम्ति आवाज उठाउँदैछन् ती साथीहरूलाई अहिले एक एक गरी हिरासतमा लगेर उनीहरूलाई मुद्दा चलाउने अहिलेको जुन सरकारले सोचिरहेको छ, म आग्रह गर्न चाहन्छु, म चेतावनी दिन चाहन्छु अहिलेका सम्मानीय गृहमन्त्रीज्यूलाई। गृहमन्त्रीज्यू, तपाईँ के हेरेर बस्नु भएको छ? युवाहरूले सत्यको निम्ति आवाज उठाउन पनि नपाइने हो त? युवाहरूले आवाज उठाउन पाइँदैन भने हामीले कहाँ गएर बोल्ने? युवा गृहमन्त्री पाउँदै गर्दा पनि हामीले न्याय नपाउने भन्यो भने यसरी युवाहरूलाई मेडिकलकै नाममा मेडिकल गर्नका निम्ति भनेर मुद्दा चलाइने हो भन्यो भने तपाईँ के का लागि गृहमन्त्री बनेर बस्नुभएको छ? एउटा युवाको निम्ति
बुझाउने मात्र, चिठी बुझाउने मात्र सर्वोच्चको आदेश केही गरेको छैन।
सर्वोच्चमा चिठी बुझाउन किन उच्च अदालतले यो केसलाई ढिलोभन्दा ढिलो गर्दैछ भन्दै तपाईँको केस किन ढिलो गर्यो भन्ने क्रममा आज निकोलस भुसाल लगायत युवा साथीहरूलाई तपाईँको हिरासतमा लगिँदैछ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ, उहाँलाई मेडिकल गर्न लगिँदैछ। आज देशभरिका युवाहरू जतिले सन्दीप लामिछानेको न्यायका निम्ति आवाज उठाउँदैछन् ती युवाहरूलाई रोकेर युवाहरूलाई मुद्दा चलाउनका निम्ति जसरी बन्देज गरिँदैछ, जसरी युवाहरूको आवाजलाई बुलन्द हुनबाट रोकिँदैछ, यसप्रति खेदजनक प्रकट गर्दछौँ र निकोलस भुसाल लगायत सम्पूर्ण युवाहरूको रिहाईको माग राख्दछौँ। र यो साथीलाई हेर्न सक्नुहुन्छ, हाम्रो निकोलस भुसालज्यूलाई हामी निरन्तर, म सम्पूर्ण साथीहरूलाई आह्वान र आग्रह गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, निकोलस भुसाल लगायत सम्पूर्ण युवाहरूलाई चाँडोभन्दा चाँडो निस्वार्थ रिहाई गर्नका निम्ति गृहमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। तपाईँलाई हामी जनताले युवाको आवाज, युवाको बोली सुन्नका निम्ति ल्याएका हौँ, तर आज तपाईँले युवाहरूलाई जसरी धरकपट गरेर हिरासतमा लिनुभएको छ, जसरी सत्यको आवाज बुलन्द हुनुबाट रोक्नु भएको छ, हामी खेदजनक गर्दछौँ। हामीलाई अफसोस हुन लागेको छ कि हामीले कस्तो गृहमन्त्री पायौँ भनेर। त्यो दिन नआओस् भन्न चाहन्छु र चाँडोभन्दा चाँडो गृहमन्त्रीज्यूलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो निस्वार्थ रिहाई गरिदिनु हुन माग पनि गर्न चाहन्छु। पर्सि सन्दीप लामिछानेको पेशी हुँदैछ, त्यो पेशीमा युवाहरूले फेरि आवाज उठाउँछन् भन्ने सोचेका कारणले आज निकोलस भुसाललाई पनि हिरासतमा लगिएको छ। अनि तारा बराल दिदीहरूलाई पनि हो, कुनै पनि हालतमा हामीले चुप लागेर बस्नुहुन्न। साथी निकोलस भुसाल लगायत साथीहरूलाई हिरासतमा लगिसकिएको छ। साथीहरू, अब विप्लव खड्का म तपाईँसँग अहिले मेरो प्रत्यक्ष लाइभबाट बोल्दैछु। अब मलाई पनि हिरासतमा लगिन्छ होला जस्तो लागिरहेको छ। जतिले पनि सन्दीप लामिछानेको न्यायका निम्ति आवाज उठाइरहेछन् ती सम्पूर्ण युवाहरूलाई मेडिकल गर्ने र धरकपट गरेर हिरासतमा लिन खोजिँदैछ। यसप्रति खेदजनक प्रकट गर्दै गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई म निरन्तर यो दृश्य देखाइरहेको छु। उहाँलाई मेडिकल गर्न लगिँदैछ। सन्दीप लामिछानेको न्यायका लागि बोल्दै गर्दै हिरासतमा लगिँदै यस्तै छ, न्याय छैन दाइ, ठिकै छ। अब तपाईँहरूलाई म यहाँबाट फर्किन चाहन्छु र यो तपाईँहरूलाई दृश्य मैले देखाइसकेको छु। अब यहाँ हामीले आवाज उठाउने क्रममा फेरि मलाई पनि हिरासतमा लगिएला। हामी देशभरबाट नै युवा साथीहरूले न्यायका निम्ति बुलन्द आवाज उठाइरहेको क्रममा अब मलाई पनि लगिएको ठाउँमा अन्य युवाहरूको आवाज रोक्न कोसिस गरिएला। त्यस कारणले गर्दा म तपाईँहरू समक्ष अहिले पनि लाइभमा जोडिएको छु। रवि लामिछानेज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँलाई म अबको केही बेरमा फोन पनि गर्नेछु र रवि लामिछानेज्यूलाई म आग्रह गर्न पनि चाहन्छु, अहिले जसरी हाम्रो साथीलाई हिरासतमा लिएको छ एकदमै खेदजनक प्रकट गर्दछु। एउटा राष्ट्रिय खेलाडी एउटा राष्ट्रको गहनाका निम्ति न्याय माग्दै गर्दा यसरी जुन तरिकाबाट प्रहरीले धरकपट गरेर हिरासतमा लिएको छ एकदमै खेदजनक छ भन्दै यो लाइभलाई म यहीँ नै बन्द गर्न चाहन्छु। र तपाईँहरूले हेर्न सक्नुहुन्छ निकोलस भुसाल जसले सन्दीप लामिछानेका निम्ति
देशव्यापी रूपमा सन्दीपको लागि आन्दोलन गरौँ। हामीलाई चाहिँ 6जना मान्छेलाई हामी आन्दोलनमा चाहिँ हाम्रो मित्र भाइलाई पनि सुन्नलाई अहिले एकदम प्रयास भइरहेको छ।
मलाई पनि
हजुरहरू सेफ हुनु, बाहिर बस्नु, आन्दोलन देशभरि चर्काउनु। 77वटा जिल्ला 753वटा पालिकामा अदालतले बोलाएर अदालतको आदेशमा हामी त्यहाँ जाने, अदालतले बोलाएर अदालतलाई भनेर अर्को जाँदाखेरि
यहाँ भिडियो यता।